नमस्ते, स्वागत छ सबैजनालाई जापानिज गुरु च्यानलमा र आज हामी लेसन 50 मा छौँ। यस भिडियोमा म तपाईहरुलाई जापानिज भोक्याबुलरीको बारेमा सिकाउने कोसिस गर्नेछु। थुप्रै इक्जाम्पलहरूसहित नेपाली भाषामा उल्था गरेर तपाईहरुलाई सिकाउने छु। भिडियोलाई अन्त्यसम्म नछुटाइकन हेर्नुहोला। अब सुरु गरौँ है त। सबैभन्दा पहिले छ माइरिमास। माइरिमास भनेको के हो भन्दा जानु आउनुलाई विनम्र तरिकाले माइरिमास भनिन्छ। कोही व्यक्तिलाई, कोही आफूभन्दा ठुला व्यक्तिलाई चाहिँ म जान्छु आउँछु भनेर आफूले भन्नुपर्दा माइरिमासको प्रयोग गरिन्छ। वाताकुशी वा आसिता निहोन ए माइरिमास, म भोलि जापान जान्छु है त। आफू जान्छु आउँछु भन्दा चाहिँ माइरिमास भनिन्छ। र अर्को छ ओरिमास। ओरिमास भनेको बस्नु भन्ने अर्थ हुन्छ। वाताकुशी वा खाइस्यानी ओरिमास हैन, वाताकुशी वा जिमुस्योनी ओरिमास, जेसुकै भन्नुहोस्, म अफिसमा बस्छु भन्न सकिन्छ। वाताकुशी वा खाइस्यानी ओरिमास। इतादाकिमास। इतादाकिमास भनेको चाहिँ खाने पिउने र कुनै वस्तु पाउनु है त। ताबेमास, नोमिमास र मोराइमासको पोलाइट फर्म हो इतादाकिमास है त। स्याचोकारा पुरेजेन्तो ओ इतादाकिमास्ता अथवा स्याचोनी पुरेजेन्तो ओ इतादाकिमास्ता। म्यानेजरबाट उपहार पाएको छु भन्ने अर्थ हुने भयो है त। आफूले पाउँदा चाहिँ इतादाकिमासको प्रयोग गरिन्छ। अर्को छ मौसीमास। मौसीमास भनेको चाहिँ भन्नु, इइमासको पोलाइट फर्म हो मौसीमास। वाताकुशी वा राक्कुसुमान्तो मौसीमास। म लक्ष्मण पौडेल हुँ अथवा मलाई लक्ष्मण भनिन्छ भन्न सकियो है त। मेरो नाम लक्ष्मण हो। त्यसपछि अर्को हेरौँ त इतासिमास। इतासिमास भनेको गर्नु, सिमासको पोलाइट फर्म हुन्छ इतासिमास। खाइगिनो जुम्बी वा वाताकुशी गा इतासिमास, बैठकको तयारी म गर्छु। खाइगिनो जुम्बी वा वाताकुशी गा इतासिमास है त। यसरी पोलाइट फर्ममा हामी इतासिमासलाई प्रयोग गर्न सक्छौँ। इतासिमास भनेको सिमासलाई आफूले गर्छु भन्दा इतासिमासमा परिवर्तन गर्नुपर्छ। हाइकेनसिमास, हाइकेनसिमास है त। हाइकेनसिमास भनेको हेर्छु भन्ने अर्थ हुन्छ। आनातानो साकुहिन ओ हाइकेनसिमास्ता, मैले तपाईँको कृति हेरेँ, कला हेरेँ भन्दा वाताकुशी हैन, आनातानो साकुहिन ओ हाइकेनसिमास्ता भन्न सकिन्छ। जोन्जिमास। जोन्जिमास भनेको चाहिँ जान्नु, थाहा छ भन्ने अर्थ हुन्छ। सोनोकोतो वा जोन्जिस्ते ओरिमास, मलाई त्यो कुरा थाहा छ अथवा म त्यो कुरा जान्दछु भन्दा सोनोकोतो वा जोन्जिस्ते ओरिमास भनेर भन्न सकिन्छ है त। अर्को छ उखागाइमास। उखागाइमास भनेको पनि थुप्रै कुराको एउटै अर्थ हुन्छ। कसैलाई केही कुरा सोध्नु है त, जस्तै तपाईँको नाम के होला भनेर सोध्न चाह्यो भने चाहिँ ओनामाए ओ उखागाइमास हैन, नाम सोध्छु भन्न सकिन्छ। सुन्नु भन्दा पनि र कतै जानु भनेर भन्दा पनि उखागाइमास भनिन्छ। राइस्यु सेन्सेई नो ओताकुनी उखागाइमास, अर्को हप्ता म गुरुज्यूको घरतिर जान्छु हैन, अर्को हप्ता म सेन्सेको घरतिर जान्छु भन्दाखेरि पनि राइस्यु सेन्सेई नो ओताकुनी उखागाइमास भन्न सकिन्छ है त। है उखागाइमास भनेर भन्न पनि सकिन्छ। धेरै फोनमा कुराकानी गर्दा, कस्टमरहरूसँग चाहिँ कुराकानी गर्दा यो शब्दहरू धेरै प्रयोगमा आउँछ। अब अर्को छ ओमेनी खाकारिमास। ओमेनी खाकारिमास, यो ओमेनी खाकारिमास भनेको आइमासको पोलाइट फर्म हुन्छ ओमेनी खाकारिमास है त। माता ओमेनी खाकारेरु नो ओ तानोसिमिनी सितेमास हैन, माता ओमेनी खाकारेरु नो ओ तानोसिमिनी सितेमास भन्न खोजेको फेरि भेट्ने आशा राख्छु भन्ने अर्थ हुन्छ है त। अर्को छ गोजाइमास। गोजाइमास भनेको देशको पोलाइट फर्म हुन्छ गोजाइमास, हुनु।
हैन, कुनै पनि कुरा छ भनेर भन्दाखेरि गोजाइमास अथवा हो भनेर भन्दा पनि गोजाइमास हुन्छ। तोइरे वा आचिरानी गोजाइमास, शौचालय ऊ त्यतातिर छ। तोइरे वा आचिरानी गोजाइमास भनेर भन्न सक्यो है त। त्यसपछि दे गोजाइमास हुनु, यो पनि दे गोजाइमास भनेको पनि हुनु। कोचिरा वा जिमोस्यो दे गोजाइमास, यो कार्यालय हो भनेर विनम्र तरिकाले भन्न सकियो हैन। जस्तै पसलमा जानुभयो भने गोसेनेन दे गोजाइमास हैन भनेर भन्न सकिन्छ। यो 5000 हो हैन भन्न सकियो, दे गोजाइमास। त्यसपछि छ वाताकुसी। वाताकुसी भनेको वातासीको पोलाइट फर्म हो वाताकुसी। वाताकुसी नो नामाए वा राक्कुसुमान देस, मेरो नाम लक्ष्मण हो। वाताकुसी। गाइदो, गाइदो भनेको गाइड। गाइदोगा सेचुमेस्ते कुरेमास्ता, गाइडले जानकारी दिनुभयो भन्दा गाइदोगा सेचुमेस्ते कुरेमास्ता हैन। ओताकु, ओताकु अगाडि पनि आइसकेको छ यसको सेन्टेन्स। ओताकु भनेको अरूको घरलाई ओताकु भनिन्छ। किन ओताकुनी उखागाइमास्ता, हिजो म तपाईको घरमा गएको थिएँ हैन। किन आनाता नो ओताकुनी उखागाइमास्ता भन्न सकियो है त। सकेसम्म यस्तो अवस्थामा आनाता भन्ने शब्दको प्रयोग नगर्नु राम्रो हुन्छ है त। त्यो व्यक्तिको नाम भन्न सकिन्छ। जस्तै किनौ रामोसामा न ओताकुनी उखागाइमास्ता हैन, म हिजो रामजीको घरमा गएको थिएँ भनेर भन्दाखेरि। अर्को छ कोगाई। कोउगाई भनेको उपनगरी क्षेत्र भन्ने हुन्छ है त। कोगाई नि हिक्कोसी शिमास्ता, म उपनगरी क्षेत्रमा अथवा महानगरतिर के गरेँ त बसाइ सरे। अर्को छ आरुबामु। आरुबामु, आरुबामु भनेको एल्बम। फुरै आरुबामु ओ मिमास्ता, पुरानो एल्बम हेरे। त्यसपछि छ अर्को साराइस्यु। राइस्यु भनेको आउने हप्ता हो। साराइस्यु भनेको आउने हप्ताको पनि अर्को हप्तालाई चाहिँ हामी साराइस्यु भन्छौँ है त। अर्को पछिको हप्ता, आउने हप्ताको अर्को हप्तालाई चाहिँ हामी साराइस्यु भन्छौँ। साराइस्यु कारा रेउकोसिमास, अर्को पछिको हप्ताबाट यात्रा गर्छु, भ्रमण गर्छु। अब अर्को हेरौँ त साराइगेचु हैन। अब यो राइगेचु भनेको चाहिँ नेक्स्ट मन्थ थियो, साराइगेचु भनेको नेक्स्ट मन्थको पनि फेरि अर्को नेक्स्ट मन्थलाई साराइगेचु भनिन्छ। साराइगेचु अर्को पछिको महिना। साराइगेचु नि आतारासी सिगोतो ओ हाजिमेमास हैन, अर्को पछिको महिनामा नयाँ काम सुरु गर्छु। साराइगेचु नि आतारासी सिगोतो ओ हाजिमेमास। अर्को छ साराइनेन। अब बुझिसक्नुभयो होला हैन, नेन भनेको वर्ष हो, साराइनेन भनेको अर्को पछिको वर्ष भन्दा साराइनेन। साराइनेन निहोन्नी मोदोरिमास, अर्को पछिको वर्ष जापान फर्किन्छु भन्न सकियो है त। हान्तोसी, हान्तोसी, हान भनेको आधा, तोसी भनेको वर्ष, त्यसैले यसलाई आधा वर्ष भनिन्छ। हान्तोसी बेन्क्यो सिमास्ता, मैले आधा वर्ष अध्ययन गरेँ। 6 महिनालाई हामी हान्तोसी भन्न सक्छौँ। अर्को छ साइस्योनी। साइस्योनी भनेको सुरुमा सर्वप्रथम भन्ने अर्थ हुन्छ। साइस्योनी जिकोस्योखाइ ओ सिमास हैन, सुरुमा आफ्नो परिचय, व्यक्तिगत परिचय दिन्छु। साइस्योनी जिकोस्योखाइ ओ सिमास है त। अब अर्को छ साइगो। साइस्यो फर्स्ट, साइगोनी भनेको लास्ट है त, अन्तमा। साइगोनी सेन्सेनी ओरेइ ओ इमास्ता। साइगोनी सेन्सेनी ओरेइ ओ इमास्ता भनेको अन्तमा शिक्षकलाई धन्यवाद भने भनेर भन्न मिल्छ है त। ओरेइ भनेको धन्यवाद। तादाइमा अहिले, अहिलेलाई चाहिँ हामी तादाइमा भन्छौँ है त। तादाइमा ज्युम्बिच्युदेश, तादाइमा ज्युम्बिच्युदेश भनेको अहिले तयारी भइरहेको छ, कुनै काम भइरहेको छ भन्दा च्युले जोडिन्छ है त।
अर्को हेरौँ त, एदो टोक्यो हाकुबुत्सुखान भन्छ। अब एदो टोक्यो हाकुबुत्सुखान भनेको के हो भन्दाखेरि हेरौँ त, तपाईहरुलाई उच्चारण गर्न गाह्रो भयो भने यता हेर्न सक्नुहुन्छ। एदो टोक्यो हाकुबुत्सुखानलाई चाहिँ खान भन्छौँ है त। भनेको एदो टोक्यो सङ्ग्रहालय भन्ने अर्थ हुन्छ। एदो टोक्यो हाकुबुत्सुखान ओ ताजुनेमास्ता, मैले एदो टोक्यो सङ्ग्रहालय हेरे गएँ भन्ने अर्थ हुन्छ है त। अर्को छ केन्च्योसिमास। किन्च्यो होइन, केन्च्योसिमास। तनावमा हुनुलाई केन्च्यो। किन्च्यो भन्ने पनि छ, के को सट्टामा किन्च्योसिमास भन्यो भने त्यो चाहिँ नर्भस हुनु भन्ने अर्थ हुन्छ। तनावमा हुनुलाई केन्च्योसिमास हैन। के भन्दा पुरेजेन नो माए वा इचुमो केन्च्यो सितेइमास हैन। यो प्रेजेन्टेसन अघि सधैँ तनाव हुन्छ अरे क्या, सुरु गर्नुभन्दा अगाडि चाहिँ तनाव हुन्छ। त्यसपछि अर्को छ होसोसिमास। होउसोसिमास भनेको प्रसारण गर्नु हैन। न्युसु वा हाचिजिनी होसो सारेमास, समाचार चाहिँ 8 बजे प्रसारण हुन्छ। होसो सारेमास भनेको प्रसारण हुनु है त। होसो। तोरिमास, तोरिमास, यो तोरिमास भनेको फोटो खिच्नुको तोरिमास जस्तै भिडियो रेकर्ड गर्दा पनि हामी भिडियोलाई रेकर्ड गर्दा पनि तोरिमास भन्छौँ है। फोटोलाई मात्रै तोरिमास, फोटो खिच्नु स्यासिन ओ तोरिमास मात्र नभएर भिडियो ओ तोरिमास पनि भन्न मिल्छ। रेकर्डिङ गर्नु, रेकर्ड गर्नु। कोदोमोनो सेइचियो ओ भिडियो नि तोरिमास्ता, बच्चाको विकास चाहिँ भिडियोमा रेकर्ड गरे हो। यसरी चाहिँ हामी भिडियो रेकर्ड गर्नुलाई पनि तोरिमास भनेर भन्न सक्छौँ। अर्को छ स्योकिन। स्योकिन भनेको चाहिँ पुरस्कार राशिलाई स्योकिन भनिन्छ हैन। युस्योस्यानी स्योकिन गा वातासारेमास्ता। युस्योस्यानी स्योकिन गा वातासारेमास्ता, विजेतालाई पुरस्कार दियो हैन। युस्योस्या भनेको के त? विजेता। सिजेन, सिजेन भनेको प्रकृति है त। नेचरलाई हामी सिजेन भन्छौँ। सिजेन ओ ताइसेचुनी सिमास्यो, प्रकृतिको रक्षा गरौँ है त। किरिन, किरिन भनेको जिराफलाई जापानिज भाषामा किरिन भनिन्छ। दोबुचुएन नि किरिन ओ मिमास्ता। दोबुचुएन नि किरिन ओ मिमास्ता भनेको चिडियाखानामा जिराफ देखे। जोउ, जोउ भनेको हात्ती है त। जोउ वा ओकी देश, हात्ती ठुलो छ। कोरो, कोरो भनेको चाहिँ समय, बेला भन्ने अर्थ हुन्छ है त। त्यो बेला, त्यो समय भन्दा कोरोको प्रयोग गर्छौँ। कोदोमोनो कोरो योकुयामा ए इकिमास्ता, बच्चा हुँदा बच्चा बेलामा म प्राय पहाड जान्थेँ भन्दा कोरोलाई चाहिँ यस्तो बेलामा, समयमा, हुँदा भन्ने अर्थ दिन्छ है त। अर्को छ खानाइमास। खानाइमास भन्छ पुरा हुनु। खानाइमास कुनै सोचेको कुरा पुरा हुनुलाई खानाइमास भन्छ। नेगाई गा खानाइमास योनी हैन। नेगाई गा खानाइमास योनी भनेको चाहिँ तपाईको इच्छा पुरा होस् भनी भन्ने अर्थ हुन्छ। पुरा हुनु खानाइमास। अर्को हेरौँ त युमेगा खानाइमास। युमेगा खानाइमास भनेको सपना पुरा हुनु। युमे भनेको सपना, खानाइमास भनेको पुरा हुनु। युमेगा खानात्ता सपना पुरा भयो। अर्को छ हितोकोतो योरोसी देस्योका। हितोकोतो योरोसी देस्योका, के म एक शब्द भन्न सक्छु हैन। हितोकोतो योरोसी देस्योका, के म केही भन्न सक्छु, यसरी चाहिँ भन्न सकिन्छ है त। अर्को छ हेरौँ त क्योर्योकुसिमास। क्योर्योकुसिमास भनेको चाहिँ सहकार्य है त, अथवा सहयोग गर्नु। मिन्नादे क्योरोकुस्ते चुकुरिमास्ता, सबैले मिलेर बनायो, सबैले हात लगाएर मिलेर बनायो भन्दा मिन्नादे क्योरोकुसिते जुकुरिमास्ता। कोकोरो कारा, कोकोरो भनेको मन मुटु, कारा मनैदेखि दिलैदेखि भन्दा कोकोरो कारा। कोकोरो कारा खान्स्यासिमास, कोकोरो कारा खान्स्यासिमास, दिलदेखि नै धन्यवाद दिन्छु भन्दा खान्स्यासिमास भन्न सकिन्छ है त। खान्स्यासिमास कसैबाट कसैमा आभारी हुनु, कसैको कुराले कसैको कामले आभारी हुँदा खान्स्यासिमास भने है त। गोक्योरोकुनी खान्स्यासिमास, सहयोगको लागि आभारी छु भन्ने अर्थ हुने भयो। अर्को छ हाइकेई। हाइकेई भनेको चाहिँ प्रिय भन्ने अर्थ हुन्छ। हामीले पत्र लेख्दा, चिठी पत्रहरू लेख्दा सुरुमा लेख्ने शब्द हो प्रिय भने पछाडि कुनै व्यक्तिको नाम लेख्ने गरिन्छ। प्रिय को हो त है त, जसलाई चिठी लेखिएको त्यो पत्रको सुरुवातमा लेखिने हो प्रियलाई चाहिँ हाइकेई भनिन्छ। जापानी भाषामा औपचारिक पत्र लेख्दा सुरुमा प्रयोग हुने अभिवादन शब्द हो हाइकेई है त। अर्को छ उचुकुसी भन्छ। उचुकुसी भनेको सुन्दर चिजलाई उचुकुसी भनिन्छ। फुजीसान वा तोत्तेमो उचुकुसी देश, फुजी पर्वत धेरै सुन्दर छ। अब अर्को छ ओगेङ्की दे इरास्याइमासका। ओगेङ्की दे इरास्याइमासका, तपाईलाई सन्चै छ भनेर आदरपूर्वक सोधिएको है त। ओगेङ्की देशकाको उसलाई चाहिँ ओगेङ्की दे इरास्यारुन देशका, इरास्याइमासका भनेर सोधिएको। अर्को छ मेइवाकु ओ खाकेमास। मेइवाकु ओ खाकेमास भनेको दुःख दिनु, असहज पार्नुलाई मेइवाकु ओ खाकेमास भनिन्छ। गोमेन्नासाई मेइवाकु ओ खाकेमास्ता, माफ गर्नुहोस् दुःख दिएँ तपाईँलाई, मेरो कारणले तपाईँलाई केही दुःख भयो, असहज भयो भनेर भन्दा मेइवाकु ओ खाकेमास भन्ने अर्थ हुन्छ। इखासीमास। इखासीमास भनेको सदुपयोग गर्नुलाई इखासीमास भनिन्छ। केही केन ओ इखास्ते हाताराकिमास, अनुभवको सहयोग सदुपयोग गरेर काम गर्छु, अनुभवको सदुपयोग गरेर काम गर्छु। त्यसपछि छ ओसिरो। ओसिरो भनेको दरबार, किल्लालाई ओसिरो भनिन्छ। ओसिरो ओ केङ्गाकुसिमास्ता, मैले दरबारको अवलोकन गरेँ। अर्को हेरौँ केइगु। केइगु भनेको सादर, पत्रको अन्त्यमा लास्टमा केइगु भनेर भनिन्छ। सुरुमा हामी के भनेका थियौँ त भन्दा हाइकेई भनेका थियौँ। हाइकेई भनेको चाहिँ पत्र लेख्ने बेलामा जसलाई पत्र लेखिन्छ नि त्यो व्यक्तिको नामभन्दा अगाडि हाइकेई भनेर लेखिन्छ र केइगु भनेको चाहिँ पत्रको अन्त्यमा सादर भनेर लेख्ने हो, जसमा चाहिँ जसले पत्र लेखिरहेको छ उसको नाम समावेश हुन्छ। जस्तै केइगु राकुसुमान, सादर लक्ष्मण भनेर राखिएको छ है त। यसरी चाहिँ हामी केइगुको प्रयोग गर्छौँ। अर्को हेरौँ त, यसलाई चाहिँ हामी म्युनहेन। म्युनहेन भनेको चाहिँ म्युनिक भनेको जर्मनको एउटा सहर हो है त। म्युनिक सहरलाई जापानिज भाषामा म्युनहेन भनिन्छ। म्युनहेन नि इत्ता कोतो गारिमास, म म्युनिक गएको छु, गएको अनुभव छ भन्न सकिन्छ। यति भन्दै लेसन 50 को भोक्याबुलरीको भिडियो यहीँ सकिन्छ। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, सेयर अनि कमेन्ट्स गर्न नबिर्सनुहोला र अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। यति भन्दै यान 4 को भोक्याबुलरीको भिडियो यहीँ समाप्त हुन्छ। अब तपाईहरुमाझ म छिट्टै नै N3 लेभलको भोक्याबुलरी अनि ग्रामरको भिडियो लिएर आउनेछु। त्यतिन्जेललाई हवस् त, धन्यवाद।